नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। अध्यापन अनुमति पत्र अर्थात् शिक्षकलाइसेन्स तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को परीक्षा केन्द्रित नमुना प्रश्नोत्तर सङ्ग्रह लिएर उपस्थित भएका छौँ। यसमा हामीले हिजो लिएको अनलाइन टेस्टको फिडब्याक क्लास लिएर आएका छौँ। यदि तपाईँहरू पनि अनलाइन क्लासमा चाहिँ अनलाइन टेस्टमा हाम्रो सहभागी हुन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9748313855मा हामीलाई कल गर्नुहोला। 9812597718 एनसेल प्रयोगकर्ता र वाट्सएप पनि हाम्रो यहीमा छ। 9812597718मा हाम्रो वाट्सएप नम्बर रहेको छ। वाट्सएप त्यसमा हामीलाई प्रयोग गर्नुहोला। निमावि लाइसेन्सको फारम भर्नुभएको छैन भने पनि फारमको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै हामीसँग 28 सेट परीक्षा केन्द्रित नमुना प्रश्न उत्तर पनि हामीले राखेका छौँ। जम्मा 100 रुपियाँ शुल्कमा तपाईँहरूलाई चाहिँ दिइरहेका छौँ। त्यसको लागि पनि दिएका नम्बरमा सम्पर्क गर्नुहोला। हामी अब आज यसको बारेमा चर्चा गरौँ हिजो लिएको अनलाइन टेस्टको। यदि तपाईँ पनि अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने यो हामीले डाइरेक्ट चाहिँ त्यही इक्जामबाटै तपाईँलाई फिडब्याक दिँदैछौँ। कसरी इक्जाम दिने भन्ने कुराहरू पनि तपाईँले यहाँ सिक्नुहुन्छ। सुरुमा वाट्सएपमा तपाईँलाई इक्जामको लिङ्क आउँछ। इक्जामको लिङ्क आइसके पछाडि लिङ्क ओपन गर्ने बित्तिकै तपाईँको यो इन्टरफेस आउँछ। जस्तै यहाँ तपाईँको एउटा नेममा मैले आयोग नेपाल भनेर राखेँ, मोबाइल नम्बरमा मैले आफ्नै मोबाइल नम्बर राखेँ। त्यस पछाडि तपाईँले नेक्स्ट गर्नु पऱ्यो होइन। अब यसरी नेक्स्ट गरिसके पछाडि तपाईँहरूको यहाँ प्रश्न उत्तर खुल्छ है, प्रश्नहरू खुल्छ र तपाईँहरूले सर र आफ्नो उत्तर ट्याक ट्याक टिक लगाउने अनि इक्जाम सबमिट गर्ने है। हामी इक्जामकै मोडलमा गएर यसलाई चाहिँ हामी फिडब्याक दिँदैछौँ है। ल, सबै प्रश्न अनिवार्य छन्। 50 × 200 40 मिनटमा चाहिँ सक्ने कोसिस गर्नुहोला भनेर तपाईँले 40 मिनटमा चाहिँ सक्नुहोला। एक्जाममा त तपाईँलाई 1 घन्टा मिल्छ, तर पनि एक्जाममा के हुन्छ भन्दा तपाईँको अलिकति टाइम चाहिँ गोलो लगाउँदा टाइम अलिकति खेर जान्छ। जस्तै एउटा गोलो लगाउँदा तपाईँको 15 देखि 20 सेकेन्ड जान सक्छ। यहाँ गोलो लाउनु पर्दैन, जस्तो गोलोमा टिक मात्रै लाउने हो। अब हामी फिडब्याकतिरै जाउँ है। पहिलो प्रश्न थियो हाम्रो हिजोको अनलाइन इक्जाममा, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनेर। अब नेपालको संविधानबाट तपाईँले एउटा क्वेसन आउँछ, चाहे तपाईँ मावि तयारी गर्दै हुनुहुन्छ चाहे निमावि तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई नेपालको संविधानबाट एउटा क्वेसन अनिवार्य है। अनिवार्य क्वेसन नेपालको संविधानबाट आउँछ। नेपालको संविधान तपाईँले पढ्नुहोला। अब त्यसमा पनि नेपालको संविधानमा विशेष गरी चाहिँ धारा 1, 2, 3 है, 3 पनि तपाईँको अलिकति र तपाईँको बाँकी रहेका मौलिक हकहरूलाई एकदम ध्यान दिनुहोला र पछाडिका अनुसूचीमा रहेका शिक्षा सम्बन्धी व्यवस्थाहरूको बारेमा पनि तपाईँले ध्यान दिनुहोला है। अब यसको सही उत्तर चाहिँ अप्सन ए थियो है, नेपाली जनतामा भन्ने छ। नेपालको संविधान अनुसार चाहिँ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित रहनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। तपाईँहरू कति साथीले मिलाउनु भएको थियो मिलाउनु भएको थिएन कमेन्ट गर्नुहोस् है। मिलाउने साथीहरूले पनि कमेन्ट गर्नुहोस्, नमिलाउने साथीहरूले पनि कमेन्ट गर्नुहोस् हिजोको एक्जाममा। दोस्रो प्रश्न, खुल्ला माध्यमिक विद्यालयको अवधि कति हुन्छ? खुल्ला माध्यमिक विद्यालयको अवधि कति हुन्छ भन्ने छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भनेर चाहिँ यहाँ अप्सन दिएको छ। अब पहिलो कुरो यो खुल्ला माध्यमिक विद्यालय भनेको के हो भने जसमा चाहिँ एउटा लक्षित समूह हुन्छ, कसले चाहिँ खुल्ला माध्यमिक विद्यालय अथवा खुल्ला माध्यमिक शिक्षा लिन पाउने भन्ने छ। जो चाहिँ कक्षा उत्तीर्ण गरेका र जो 2 वर्ष पुगेका हुन्छन् नि उनीहरू साथीहरूले, र त्यस्तै चाहिँ भर्ना भएको वर्षको चैत मसान्तभित्र 16 वर्ष उमेर पुग्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो खुल्ला माध्यमिक विद्यालय चाहिँ पढ्न पाइन्छ। अब यो प्रश्नको उत्तरसँगै जाउँ। यसको चाहिँ 1 वर्ष अवधि हुन्छ है। जस्तै अहिले हाम्रो माध्यमिक शिक्षा, साधारण माध्यमिक, प्राविधिक, सांस्कृतिक भनेर जुन माध्यमिक शिक्षा छ त्यो सबै चाहिँ 2 वर्षीय हुन्छ। 9 र 10 माध्यमिक शिक्षा हो। अब त्यसमा पनि अब 4 वर्ष भनौँ अहिले त होइन, माध्यमिक शिक्षा 9 12 भयो, 9 10 11 12 4 वर्षीय चाहिँ माध्यमिक शिक्षा भन्ने अब अहिले नयाँ संरचना अनुसार चाहिँ तपाईँहरूले त्यो थाहा पाउनु पर्यो। तर त्यसमा चाहिँ के छ भने खुल्ला माध्यमिक विद्यालय भनेर त्यसमा चाहिँ 11 12लाई जोडेको छैन फेरि है, खुल्ला माध्यमिक विद्यालयलाई 11 12 जोडेको छैन। जो 9 10 का जति साथीहरू हुनुहुन्छ पढ्ने साथीहरू, उहाँहरूको लागि चाहिँ 1 वर्ष खुल्ला माध्यमिक विद्यालय चाहिँ अध्ययन गर्न पाउने व्यवस्था चाहिँ यसमा रहेको छ है। अब अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ खुल्ला माध्यमिक विद्यालयको सङ्ख्या चाहिँ नेपालभरि चाहिँ 85वटा छ है, 85वटा छ। अहिले लेटेस्ट चाहिँ केही घटबढ पनि भएको हुनसक्छ है, तर अहिलेसम्मको केही जुन मुख्य तथ्याङ्क हेर्ने हो भने नेपालमा 85वटा चाहिँ खुल्ला माध्यमिक विद्यालय रहेका छन् है। कुराहरू ध्यान दिनु होला, टिपोट गर्ने कुराहरू टिपोट पनि गर्नुहोला।
तेस्रो प्रश्न, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था रहेको छ भन्ने छ। दुर्गम पहाडी क्षेत्र, विकट क्षेत्र, हिमाली क्षेत्र, विकट हिमाली क्षेत्र भन्ने छ अप्सनहरू है। अब यसमा के छ भने घुम्ती विद्यालय भनेको के हो भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ होला है। घुम्ती विद्यालय भनेको चाहिँ अब शिक्षकहरू आफै गएर गाउँ गाउँमा गएर चाहिँ विद्यार्थीहरूलाई पढाउने व्यवस्था जुन हुन्छ त्यसलाई घुम्ती विद्यालय भन्छौँ। त्यो भनेको कहाँ हो त भन्दा विकट हिमाली क्षेत्र है, अरू ठाउँमा होइन। विकट हिमाली क्षेत्र जहाँ एकदमै विकट छ, जहाँ चाहिँ बच्चा बच्चीहरू चाहिँ आवत जावत गर्न पनि अलिकति गाह्रो छ होइन, किनभने बच्चा बच्चीहरूलाई चाहिँ अब विद्यालय पनि त्यति नजिक नहुन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ विकट हिमाली क्षेत्रमा चाहिँ नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था चाहिँ रहेको छ। चौथो प्रश्न, शिक्षा नियमावली 2059 अनुसार शिक्षकको परीक्षणकाल, पुरुष शिक्षकको परीक्षणकाल चाहिँ कति समय रहने व्यवस्था रहेको छ भनेको छ। जस्तै अहिले तपाईँहरूलाई चाहिँ लाइसेन्स पास गर्नुभयो, लाइसेन्स पास गरिसके पछाडि भोलि तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षक पास गर्नुभयो, अन्तर्वार्ता पास गर्नुभयो, तपाईँ सिफारिस हुनुभयो भने सिफारिस भएको मितिदेखि तपाईँको परीक्षणकाल सुरु हुन्छ है। अब त्यसमा पुरुषको हकमा 1 वर्ष चाहिँ परीक्षणकाल हुन्छ, महिलाको हकमा भनेको चाहिँ 6 महिना परीक्षणकाल हुन्छ। त्यो तपाईँले याद गर्नुहोला है। अनि त्यो दुईवटा कुरा याद गर्नुहोला। र बाँकी चाहिँ अपाङ्गहरूको हकमा पनि तपाईँको त्यही 6 महिना नै हुन्छ, तर पुरुषको हकमा जो खुल्ला पुरुष हुनुहुन्छ उहाँहरूलाई 1 वर्ष हुन्छ। तपाईँ अहिले जागिर खानु भएको छ भने अर्को वर्ष तपाईँको परीक्षणकाल हुन्छ। र त्यो परीक्षणकाल अवधिभरिमा चाहिँ किन राखिएको भने अब हुन त योग्य भएर जान्छ होइन, मान्छे योग्य भएरै आयोग पास गरेर ऊ योग्य शिक्षक भएर जान्छ, तर पनि त्यो बिचमा उसले चाहिँ कस्तो हरकत गर्छ होइन, कहिलेकाहीँ त कोहीले मतलब गलत कामहरू पनि गर्ने अवस्था आउन सक्छ। त्यो भएर एउटा परीक्षणकाल राखेको हुन्छ। परीक्षणकाल भनेको तपाईँको एकदमै चाहिँ विकट काल हो, तपाईँले त्यहाँ कुनै गल्ती गर्नुभयो भने तपाईँको जागिर जाने सम्भावना हुन्छ है। ल, अब अर्को प्रश्नमा जाउँ हामी, पाँचौँ प्रश्न, नेपाल शिक्षक सेवा आयोगले शिक्षक सिफारिस गर्दा रिक्त पदको सङ्ख्याको कति प्रतिशतले हुने सङ्ख्यामा उम्मेदवारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने व्यवस्था छ भन्ने छ है। जस्तै अब वैकल्पिक त हरेक ठाउँमा राखिएको हुन्छ, चाहे त्यो शिक्षक सेवा आयोगतिर होस्, चाहे लोकसेवा, चाहे ब्याङ्किङ, कुनै पनि सार्वजनिक संस्थान, हरेक ठाउँमा चाहिँ वैकल्पिक राखिएको हुन्छ है। त्यो वैकल्पिक राख्नुको कारण के हो त भन्दा भोलि कथम कदाचित कुनै केही घटना आयो होइन, अब घटना दुर्घटना, त्यो सँगसँगै कोही साथीहरू बढुवा, कसैले जागिर चाहिँ बाध्यतावश छोड्नुभयो भन्ने जस्ता कुराहरू आयो भने चाहिँ त्यो वैकल्पिकमा राखिएको व्यक्तिले चाहिँ चान्स पाउँछ है। उसले चाहिँ केही गर्नु परेन, जस्तै वैकल्पिकमा परेको छ भने उसले भोलि परीक्षा दिनु परेन, उसले केही गर्नु परेन, अन्तर्वार्ता दिनु परेन, ऊ डाइरेक्ट के हुन्छ त गएर पोस्टिङ हुन्छ है। अब त्यस्तो अवस्थामा चाहिँ के छ भने 10%, अप्सन ए सही उत्तर कति लाउनु भएको थियो, 10%लाई चाहिँ वैकल्पिक सूचीमा राख्नुपर्ने व्यवस्था चाहिँ शिक्षक सेवा आयोगले राखेको छ है। ल, त्यस्तै हामी अर्को प्रश्नमा जाउँ हामी, छैटौँ प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा कुन तहसम्मको शिक्षा प्राप्त गर्ने चाहिँ अधिकार रहन्छ भनेको छ। अप्सन ए प्राथमिक तह, अप्सन बी आधारभूत तह, अप्सन सी माध्यमिक तह, अप्सन डी आधारभूत र माध्यमिक तह। अब यो क्वेसन तपाईँहरूलाई दुई तरिकाले सोध्छ, एकदम ध्यान दिनु होला है। के सोध्छ दुई तरिकाले भन्दा, एउटा जस्तै नेपालको संविधान अनुसार निःशुल्क अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले नागरिकलाई आफ्नो मातृभाषा भन्ने प्रश्न एउटा, त्यो त नेपालको संविधानबाट पनि सोध्छ, र अर्को चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनबाट सोध्यो। संविधानबाट सोध्यो भने तपाईँको आन्सर फरक हुन्छ है। संविधान, किनभने संविधानमा जे उल्लेख गरेको छ त्यो अनुसार हामीले आन्सर लाउने हो, र अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनमा जे कुरा राखेको छ त्यो कुरा अनुसार चाहिँ हामीले उत्तर लाउनु पर्ने हुन्छ। अहिलेको प्रश्न अनुसार हेर्ने हो भने अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई चाहिँ के छ भने आधारभूत वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार आफ्नो मातृभाषामा हुन्छ भनेर त्यो शिक्षा सम्बन्धी ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनले भनेको छ है। यो ध्यान दिनु होला। त्यस्तै अब हामी सातौँ प्रश्न, गोर्खा भाषा प्रकाशन समितिको नाम परिवर्तन गरी नेपाली भाषा प्रकाशन समिति कहिले बनाइयो है? गोर्खा भाषा प्रकाशन समितिलाई चाहिँ कहिले बनाइयो भन्ने कुरा चाहिँ रहेको छ।
अब यो गोर्खा भाषा प्रकाशनी कहिले बनाइयो भन्नुहुन्छ भने पर्खनुहोस् है त, सातौँ प्रश्नमा छौँ हामी, गोर्खा भाषा प्रकाशनीको कुरा गर्दैछौँ है। अब यसमा के छ भने 1967 सालमा चाहिँ गोर्खा भाषा प्रकाशनी समितिको नाम परिवर्तन गरेर चाहिँ नेपाली भाषा प्रकाशन समिति भनेर चाहिँ त्यसरी बनाइएको छ है। अब यहाँ रहेका अरू केही डेटहरू पनि छन्, त्यो डेटहरूलाई पनि हामी हेरौँ है। 1972 सालमा चाहिँ एउटा पाशुपत प्रेस भन्ने थियो, त्यो प्रेसबाट प्रकाशन भएको एउटा पहिलो पुस्तक थियो गोर्खा शिक्षा भन्ने, जो पहिलो भाग जो चाहिँ 1972मा चाहिँ प्रकाशन भएको थियो। त्यस्तै त्यही पुस्तक है, त्यही पुस्तक चाहिँ 1989मा गएर चाहिँ त्यसको तेस्रो भाग चाहिँ के गरियो त प्रकाशन चाहिँ गरिएको थियो। त्यो कुराहरू तपाईँले ध्यान दिनुहोला। अब हामी जाउँ कलेज अफ एजुकेसनको स्थापना कहिले भयो, आठौँ प्रश्न। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो, यो कति साथीले मिलाउनु भयो मिलाउनु भएन हामीलाई कमेन्ट अवश्य पनि गर्नुहोला। कलेज अफ एजुकेसनको स्थापना 2013 साल भाद्र 24 गते चाहिँ भएको थियो है। यसको अप्सन बी चाहिँ सही उत्तर रहेको छ। 2013 भाद्र 24 गते चाहिँ कलेज अफ एजुकेसनको चाहिँ स्थापना भएको थियो। कलेज अफ एजुकेसनको स्थापना एकदम महत्त्वपूर्ण छ, तपाईँले राम्रोसँग हेर्नुहोला है, एकदमै महत्त्वपूर्ण कुराहरू राखिएको छ। अब यो सँगसँगै केही डेटहरू अरू पनि तपाईँले के थाहा पाउनु पर्यो भने जस्तै नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना पनि लगभग लगभग सँगसँगै भएको छ, 2014 सालमा भएको छ। त्यस पछाडि चाहिँ सँगसँगै 2015 सालमा पनि एउटा घटना के भएको छ भने नेपाली भाषाले चाहिँ नेपालमा राष्ट्रभाषाको रूपमा चाहिँ मान्यता प्राप्त गरेको छ। यो प्रश्न पनि लाइसेन्समा सोधेको छ है। नजिकै नजिकका डेटहरूलाई तपाईँले राखेर चाहिँ कण्ठ गर्नुभयो भने चाहिँ याद पनि गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँको 2015 सालमा चाहिँ के पनि भएको छ भने जुन नेपालको शैक्षिक प्रशासनलाई चाहिँ 28 जिल्लामा 2015 सालमा पनि विभाजन गरिएको थियो। त्यो कुराहरू पनि तपाईँले याद गर्नुहोला है। मैले तपाईँलाई चाहिँ केही जानकारी एक्स्ट्रा दिएँ यहाँ। नौ प्रश्न, प्राथमिक तहमा भर्ना हुँदा जन्म दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने नियम कहिलेदेखि लागू भएको थियो भन्ने छ है। अब अहिले पनि तपाईँको छ, किनभने पहिला नै लागू भएको हो। अहिले पनि विद्यालयहरूमा चाहिँ जन्म दर्ता बिना प्राथमिक तहमा भर्ना गरिँदैन। अहिले चाहिँ हामी केमा भर्ना गर्छौँ? बाल विकासमा भर्ना गर्छौँ होइन। अब बाल विकासमा भर्ना गर्छौँ, बाहिर बाल विकास बढेर आएछ भने हामी एकमा भर्ना गर्छौँ भने त्यसमा चाहिँ जन्म दर्ता अनिवार्य चाहिन्छ। किनभने पहिला पहिलाको अवस्थामा के भयो भने जन्मदर्ताको प्रमाणपत्र पेस नगर्दाखेरिमा चाहिँ विभिन्न समस्या आयो। मेरै उदाहरण म तपाईँलाई दिन्छु होइन, मेरै पनि के भएको छ भने अब पहिला जन्मदर्ता पेस नगरी त्यतिकै नाम लेखाउँदाखेरिमा चाहिँ मेरो नागरिकतामा र मेरो शैक्षिक योग्यतामा चाहिँ बुवाको नाम फरक फरक परेको छ कि। किनभने जस्तै जन्मदर्ता अनुसार त्यहाँ राखिएन। अब गाउँघरमा के हुन्छ भने एउटा गाउँघरमा चलन चल्तीको नाम हुन्छ र एउटा चाहिँ तपाईँको नागरिकतामा स्पेसल नाम हुन्छ। कतिपय व्यक्तिहरूको चाहिँ गाउँघरमै चलेको नामहरू लिएर बोलाइने, गाउँघरमै चलेको नामले चाहिँ चिन्ने हुन्छ। त्यति बेला चाहिँ नागरिकताको वास्तविक नाम के हो भन्ने थाहा हुँदैन। पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दा जन्मदर्ता हुँदैन थियो, त्यही गाउँघरकै चल्तीको नाममा चाहिँ राखिन्थ्यो, त्यो भएर पनि गडबड हुन्थ्यो। मेरै गडबड भएको छ, मैले जिल्ला प्रशासनबाट चाहिँ सिफारिस लिएको छु, दुवै नाम गरेको व्यक्ति चाहिँ एउटै हो भनेर। त्यो भएर चाहिँ जन्मदर्ता अनिवार्य चाहिँ त्यो हिसाबले चाहिँ गराइएको हो। भने यो कहिलेबाट भएको हो भने यो 2049 फागुन 4 गतेदेखि चाहिँ अनिवार्य रूपमा स्कुलमा विद्यार्थी बालबालिका भर्ना गर्नु पर्यो भने चाहिँ नागरिकता लिनुपर्ने व्यवस्था चाहिँ भएको छ। त्यस्तै सँगसँगैका डेटहरू हेर्नुहुन्छ भने तपाईँको अन्य कुराहरू पनि छ होइन। जस्तै अझ 49मै पनि के भएको छ भने जस्तै कक्षा 10+2 अथवा 12 सञ्चालन गर्न अनुमति पनि 2049मै भएको हो, 2049 असार 16 गते। जस्तै अप्सन सीमा तपाईँले देख्नु भएको छ 49 असार 16मा चाहिँ नेपालमा के भएको छ भने 10+2 जोड अथवा 12 कक्षा पनि त्यति बेलादेखि सञ्चालन गर्ने अनुमति चाहिँ त्यति बेलादेखि पाएको छ, त्यो याद गर्नुहोला। अब दिएका 46का कुराहरू हेर्नुहुन्छ भने तपाईँको 2046 कार्तिक 1 अप्सन एमा तपाईँले देख्नु भएको छ 2046 कार्तिक 1मा चाहिँ उच्च माध्यमिक शिक्षा ऐन जारी भएको थियो। ध्यान दिनुहोला है, मैले यहाँ भएको डेटहरूलाई तपाईँलाई भनिदिएको छु। 46 साल कार्तिक 1 गते उच्च माध्यमिक शिक्षा ऐन चाहिँ नेपालमा जारी भएको थियो। त्यस्तै तपाईँको 2046 फागुन 12मा हेर्नुहुन्छ भने नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको त्यति बेला चाहिँ गठन भएको थियो है। यो पनि ध्यान दिनु होला, सकेसम्म टिपोट गरेर राख्नु होला है। अब हामी अर्को प्रश्नतर्फ जाउँ। दशौँ प्रश्न, कहिले एकै वर्षमा दुई पटक एसएलसी सञ्चालन गरिएको थियो? 2007, 11, 17, 19 भनिएको छ। अब नेपालमा चाहिँ के छ भने विक्रमसम्म 2007 सालमा एकैपटक दुई पटक चाहिँ एसएलसी सञ्चालन गरिएको थियो। त्यति बेला एसएलसी थियो, अहिले चाहिँ एसईई छ होइन। त्यति बेला चाहिँ के थियो त? एसएलसी भनिन्थ्यो। अब त्यति बेला एकदमै कम होइन, त्यति बेला साक्षरता प्रतिशत पनि नेपालमा जम्मा 2% साक्षरता पर्सेन्ट थियो र एसएलसी पनि त्यति बेला दुई पटक सञ्चालन गरियो। त्यसमा के छ भने पहिलोचोटिमा सम्पूर्ण विद्यार्थी जति पनि एडमिसन गरेका विद्यार्थी थिए ती सबै विद्यार्थी नआइसके पछाडि बाँकी रहेकालाई फेरि चाहिँ एसएलसी त्यति बेला सञ्चालन चाहिँ गरिएको थियो है। अब एसएलसीकै सन्दर्भमा अर्को कुरा गर्नुहुन्छ भने जस्तै 2077 सालमा चाहिँ के छ भने एउटा यस्तो वर्ष हो जहाँ जति बेला चाहिँ नेपालमा एसएलसी भएन, अथवा 77मा आइसक्दा त एसई भइसकेको थियो होइन। एसई नै भन्नु तपाईँले जसरी पनि सोध्न सक्छ, एसएलसी अथवा एसई भनेर पनि सोधिन सक्छ। मेरो मतलब चाहिँ जब नेपालमा एसएलसीको सुरुवात भयो, एसएलसीको सुरुवात भइसके पछाडि एसएलसी सधैँ भयो, तपाईँको कन्टिन्यू भयो होइन। एक वर्ष तपाईँको 7मा त थाहा हुनुभयो, दुई पटक पनि भयो। तर त्यस पछाडिका दिनहरूमा चाहिँ हरेक वर्ष नेपालमा एसएलसी हुँदै एसई भए, तर 2077 सालमा चाहिँ स्थगित गरियो, किनभने त्यति बेला नेपाल लगायत विश्वमा चाहिँ कोभिडको चरम महामारी थियो। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ के भयो त एसई 2070 सालमा भएन। कहिलेकाहीँ सोध्न सक्छ नेपालमा एसई सञ्चालन नभएको वर्ष कुन हो भनेर सोध्न सक्छ, त्यो तपाईँले याद गर्नुहोस् है त। अर्को प्रश्नमा जाउँ हामी, 11औं प्रश्न, द्वन्द्व व्यवस्थापनका रणनीतिहरूमध्ये कुन रणनीतिमा एक पक्षको जित र अर्को पक्षको हार हुन्छ? अब जित र हार त तपाईँले थाहा पाइसक्नु भएको छ है, प्रतिस्पर्धामै जित र हार हुने हो, कम्पिटेटिभ भयो भने मात्रै एउटाको जित अथवा एउटाको हार अवश्य पनि हुन्छ। बाँकी सहकार्यमूलक त्यसमा जित हार भन्ने कुरा हुँदैन। सम्झौता भइहाल्यो अलरेडी होइन। इन्कारीमूलक भनिसकेपछि त्यो हारै भयो, दुवैतर्फबाट इन्कार भयो अनि। तर प्रतिस्पर्धामा के हुन्छ भने एउटाले जित्छ कि, जस्तै हिजो मात्रै नेपाल र युएईको चाहिँ एउटा प्रतिस्पर्धात्मक खेल भयो, तपाईँले हेर्नु होला मात्र एक रनले नेपालले जित्यो होइन। किनभने क्रिकेट फुटबल लगायतमा एउटाको जित त अवश्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि द्वन्द्व व्यवस्थापनमा चाहिँ एक पक्षको हार र अर्को पक्षको जित हुन्छ भने त्यहाँ जहिले पनि प्रतिस्पर्धा हुन्छ है, प्रतिस्पर्धामै हार जित हुन्छ। 12औं प्रश्न, एउटा नागरिकका रूपमा परिवार एवं समुदायको सदस्यका रूपमा अनुशासित इमान्दार भई गुणस्तरीय जीवन प्राप्त गर्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ? वैयक्तिक जिम्मेवारी, सामाजिक एवं नागरिक जिम्मेवारी, सहनशीलता र खुल्लापन, माथिका सबै भनेर अप्सन रहेको छ। अब यसमा के हुन्छ भन्नुहुन्छ भने जस्तै एउटा नागरिक, यहाँ एउटा कुरा गरेको छ, तपाईँ ध्यान दिनु होला है, प्रश्नले कहिलेकाहीँ चाहिँ प्रश्नले तपाईँहरूको उत्तरलाई इङ्कित गरेको हुन्छ तर थाहा पाउन गाह्रो हुन्छ है। जस्तै एउटा नागरिकका रूपमा परिवार एवं समुदायको सदस्यका रूपमा अनुशासित इमान्दार भई गुणस्तरीय जीवन प्राप्त गर्ने योग्यता केसँग सम्बन्धित छ? एउटा नागरिक भन्ने बित्तिकै केमा आयो त? वैयक्तिक जीवनमा आयो, वैयक्तिक जिम्मेवारीमा आयो है। कतिपय साथीहरूले चाहिँ माथिका सबै लाउनु होला तर हुँदैन। के हो यो? वैयक्तिक जिम्मेवारी हो, एउटा नागरिक भनेको छ नि त, यो ध्यान दिनुपर्छ है। 13औं प्रश्न, बागमती प्रदेशलाई पहिलो साक्षर प्रदेश कहिले घोषणा गरियो भन्ने कुरा रहेको छ। अब बागमती प्रदेशलाई चाहिँ कहिले साक्षर गरियो भने यो चाहिँ असोज 11 गते भएको 2078 साल असोजको 11 गते बागमती प्रदेशलाई चाहिँ पहिलो साक्षर प्रदेशका रूपमा चाहिँ घोषणा गरियो। यो कुराहरू पनि तपाईँहरूले अब याद गर्नुहोला है। अब यसमा कसरी साक्षर भए के भए भन्ने कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले र साक्षरता सम्बन्धी अलिकति बढी कुराहरू पढ्नुपर्छ, किनभने शिक्षक लाइसेन्समा शिक्षा सम्बन्धी नै बढी कुराहरू पढ्नुपर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ साक्षरताका बारेमा पनि केही कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्छ। अब त्यति बेला बागमती प्रदेश साक्षरमा चाहिँ 97.2% जनसङ्ख्या चाहिँ साक्षरता भएको कारणले गर्दाखेरिमा चाहिँ बागमती प्रदेशलाई पहिलो साक्षर घोषणा गरियो जिल्ला। त्यस पछाडि बागमती पछिको चाहिँ दोस्रोमा भनेको गण्डकी प्रदेश हो, जो चाहिँ 78 साल असोज 24 गते है, 2078 साल असोजको 24 गते गण्डकी प्रदेशलाई चाहिँ साक्षर घोषणा गरियो। तेस्रोमा तपाईँको कोशी प्रदेश 2079 साल भदौको 23 गते है। टिपोट गर्नु होला डेटहरू है। पहिलो चाहिँ यहाँ भइसक्यो तपाईँको 78 असोज 6 गते बागमती प्रदेश। दोस्रोमा गण्डकी 2078, यो पनि असोजकै महिना 24 गते गरिएको हो। तेस्रोमा चाहिँ कोशी प्रदेश गरियो, जो चाहिँ 2079 साल तपाईँको भदौ महिनाको 23 गते चाहिँ यसरी गरिएको थियो है। अब बाँकी तपाईँहरूले जिल्लाहरूको साक्षरता भन्ने बित्तिकै तपाईँको जिल्लातर्फ पनि जान्छ। पहिलो साक्षर जिल्ला, पहिलो पूर्ण साक्षर जिल्ला, हालसम्म कति जिल्ला साक्षर भए भन्ने कुराहरू यो पनि तपाईँलाई जान्छ, त्यो पनि खोज्नुहोला। र तपाईँलाई एउटा क्वेसन मैले यहाँ राखेँ, हालसम्म नेपालमा कतिवटा जिल्ला साक्षर भए र पछिल्लो साक्षरता प्राप्त गरेको जिल्ला कुन हो, कमेन्ट यहाँहरूले गर्नुपर्नेछ खोजेर। यदि तपाईँलाई आउँदैन भने पनि खोजेर पनि कमेन्ट गर्नुहोस्, किनभने झट्ट तपाईँहरूलाई मनमा लागेको कुराहरू झट्ट खोजेर पढ्नुभयो भने तपाईँको दिमागमा लामो समयसम्म त्यो बस्नेछ। यो तपाईँहरूलाई चाहिँ क्वेसन भयो है। ल, र अर्को कुरा यहाँहरूलाई मैले जोडेँ, तपाईँहरूलाई चाहिँ यो विषयवस्तु राम्रो लागेको छ, मन परेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर अवश्य पनि गरिदिनु होला। फेसबुकका विभिन्न ग्रुपमा तपाईँले सेयर गर्न सक्नुहुन्छ र लाइक 2000 लाइकको टार्गेट हामी यहाँ राख्नेछौँ। आशा छ तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस् है। 14औं प्रश्नमा जाउँ हामी। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको सुरुवात चाहिँ कहिले भएको थियो भन्ने कुरा रहेको छ। अब यसको सुरुवात भनेको चाहिँ कहिले भयो भन्नुहुन्छ भने व्यावसायिक तथा तालिम अभिवृद्धि परियोजना को सुरुवात भन्ने क्वेसन रहेको छ है। यो चाहिँ 2068 साल असार महिनाको 16 गते भएको है। 2068 साल असार 16 गते चाहिँ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको पहिलोको चाहिँ यो सुरुवात चाहिँ भएको थियो। अब यो तालिम को भनेको के हो भने खास गरी यो व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना कार्यक्रम भनेको चाहिँ नेपालमा सिपयुक्त तथा रोजगार उन्मुख जनशक्तिको चाहिँ आपूर्ति बढाउने, गुणस्तरीय तालिमको चाहिँ पहुँच अभिवृद्धि गर्ने, त्यस्तै जुन प्राविधिक तथा व्यावसायिक शिक्षा छ, किनभने व्यावसायिक शिक्षा तथा तालिम भन्ने बित्तिकै त्यो व्यवसायतर्फै जान्छ। प्राविधिक व्यावसायिक शिक्षा पद्धतिलाई चाहिँ एउटा सुदृढ बनाउने उद्देश्यले चाहिँ यो व्यावसायिक शिक्षा तथा तालिम परियोजनाको सुरुवात भएको थियो 2068 असार 16मा। 15औं प्रश्न, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख माध्यम कुन हो? प्रदर्शन, अनुकरण, प्रत्यक्षीकरण, विषयबोध भनेर भनिएको छ। अब यसमा के छ भने बान्डुराको सिकाइ सिद्धान्त अनुसारको प्रमुख माध्यम अथवा प्रमुख साधन भनेको चाहिँ यो अनुकरण भन्ने हो है। किनभने अनुकरण गरेर चाहिँ विद्यार्थीले सिक्न सक्छन् छिटो भन्ने कुरा चाहिँ बान्डुराले राखेका छन्। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? प्याभलोभले कुकुरमाथि, थर्नडाइकले बिरालो, बीएफ स्किनरले मुसा, कोहलरले बाँदर भन्ने छ। अब यो चाहिँ कोहलरले बाँदरमाथि चाहिँ आफ्नो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रयोग गरेका थिए। तपाईँले बुझ्नुहोला, बाँदर अथवा त्यहाँ चिम्पान्जी पनि भनेको छ कतै कतै है। कसरी प्रयोग गरेका थिए, के प्रयोग गरेका थिए, किताबमा बुकमा स्पष्ट राखिएको छ। तपाईँले चाहिँ त्यो एकचोटि अवश्य पनि हेर्नुहोला है। अब प्याभलोभले कुकुर माथि भनेको चाहिँ यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त भयो। थर्नडाइकले बिरालो भनेको चाहिँ यो क्रियापरक भयो है। यो कुराहरू तपाईँहरूले याद गर्नुहोला। 17औं प्रश्न, शारीरिक आवश्यकतासँग चाहिँ सम्बन्धित उत्प्रेरणा तलको मध्ये कुन हो भन्ने छ। जन्मजात, आर्जित, कृत्रिम, सामाजिक। अब शारीरिक आवश्यकता भन्ने बित्तिकै तपाईँहरूको यो जन्मजाततिर जान्छ है। शारीरिक आवश्यकता भन्ने बित्तिकै के भयो त? जन्मजाततर्फ गयो। अब यो शारीरिक आवश्यकतालाई जन्मजात प्रेरणा भन्यो। जन्मजात प्रेरणालाई चाहिँ अरू नामले पनि लिएको चाहिँ बुझिन्छ। कतै कतै चाहिँ यसलाई आन्तरिक प्रेरणा पनि भनिन्छ, कतै कतै चाहिँ प्राकृतिक प्रेरणा पनि यसलाई भन्ने गरिन्छ है। र यो जन्मजात प्रेरणा भन्ने जुन छ यो भनेको के हो त भन्दा व्यक्तिको जीवनभर रहने अथवा यसलाई चाहिँ एउटा स्थिर प्रकृतिको प्रेरणा हो। यो कुराहरू चाहिँ तपाईँले बुझ्न जरुरी छ हैन। अब मुख्य प्रेरणा भने पनि अब मुख्य गरी चाहिँ यो जन्मजात प्रेरणा के छ त भन्दा शारीरिक आवश्यकतासँगै सम्बन्धित प्रेरणा भएको कारणले गर्दा पनि यसलाई प्राकृतिक प्रेरणा, स्थायी अथवा स्थिर प्रकृतिको प्रेरणा, आन्तरिक प्रेरणा भनेर पनि यो कुराहरूलाई बुझिन्छ है। ल, अब हामी 18औं प्रश्नमा जाउँ। सामान्यत सिकाइ भन्नाले दिएका मध्ये कुन कुरालाई बुझिन्छ? नयाँ ज्ञान सिप धारणा गर्ने प्रक्रिया हो कि अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन हो कि सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन हो कि या माथिका सबै हो भन्ने छ। अब सिकाइ भन्ने बित्तिकै हामीले यो माथिका सबै भन्ने कुरामा चाहिँ लगाउन सक्छौँ है। 19औं प्रश्न, मानव विकासका सन्दर्भमा जैविकीय गुण दिएको मध्ये कुन कुरामा रहँदैन? वृद्धि, परिपक्वता, वातावरण, वंशाणु भनेर भनिएको छ। अब वृद्धिमा जैविकीय हुन्छ, परिपक्वमा हुन्छ, वंशाणुमा हुन्छ, तर वातावरणमा चाहिँ जैविकीय गुण भन्ने कुरा भएन। 20औं प्रश्न, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? सृजनात्मक उमेर, बाल समूहको उमेर, सुखी उमेर भनेर भनिएको छ। अब यो सबै कुरा हो है, मनोवैज्ञानिकले उत्तर बाल्यावस्थालाई सृजनात्मक उमेर पनि भनेका छन्, बाल समूहको उमेर पनि भनेका छन्, उनीहरूले सुखी उमेर पनि भनेका छन्। अब यो विशेषता है, उत्तर बाल्यावस्था अथवा पूर्व बाल्यावस्थाको विशेषताहरूमा तपाईँको तिनवटा कुरा छ। एउटा कुरा त तपाईँको मनोवैज्ञानिकहरूले को आधारमा विशेषता भयो, अर्को चाहिँ शिक्षाविद अथवा शिक्षाशास्त्रीहरूको आधारमा चाहिँ उनीहरूले पनि आफ्नै आफ्नै विशेषता छुट्टै भनेका छन्, र अर्को चाहिँ बाबुआमा अथवा घर परिवार बाबुआमाले आफ्नो बालबालिकालाई चाहिँ भनेका विशेषताहरूको आधारमा पनि छुट्टा छुट्टै छ। त्यो तिनवटा कुराहरू तपाईँले याद गर्नुहोला है, भोलि सोध्न सक्छ मनोवैज्ञानिक आधारमा, बाबुआमाको आधारमा अथवा शिक्षाविदको आधारमा चाहिँ पूर्व बाल्यावस्था अथवा उत्तर बाल्यावस्थाको तपाईँको चाहिँ यो विशेषता भनेर सोध्छ है, ध्यान दिनुहोला। 21औं प्रश्न, समुदायको विशेषता देहायको मध्ये कुन हो? समुदायको आफ्नो विशिष्ट नाम हुन्छ, समुदायको आफ्नो विशिष्ट नियम हुन्छ, समुदायमा हामी भन्ने भावनाको विकास हुन्छ, माथिका सबै भनिएको छ। अब यो तिनैवटा कुरा भएन भने समुदाय हुँदैन है। आफ्नो विशिष्ट नाम हुनु पर्यो, आफ्नो विशिष्ट नियम पनि हुनु पर्यो, हामी भन्ने भावना चाहिँ झन् हुनै पर्यो समुदायमा है, तिनवटा कुरा। 22औं प्रश्न, नेपालमा सामाजिक परीक्षणको सुरुवात कहिलेदेखि सुरु गरियो? 2060, 62, 63, 65 भनेर यसमा अप्सन दिएको छ। नेपालमा चाहिँ सामाजिक परीक्षणको सुरुवात चाहिँ 2063 सालमा, सरी 2062 सालदेखि चाहिँ सामाजिक परीक्षणको सुरुवात चाहिँ नेपालमा भएको छ है, त्यो तपाईँहरूले ध्यान दिनुहोला। अब सामाजिक परीक्षण भन्ने कुरा के हो भन्ने कुरा पनि तपाईँलाई पक्कै पनि थाहा छ हैन। जस्तै विद्यालयको सामाजिक परीक्षणको कुराहरू हो, यहाँ जस्तै नेपालमा सामाजिक परीक्षण सुरुवात कहिले गरियो भन्ने आयो भने कस्तो सामाजिक परीक्षण भन्ने होइन, यो डाइरेक्ट चाहिँ हामी शिक्षा पढिरहेको भएको कारणले गर्दा यो चाहिँ विद्यालयको सामाजिक परीक्षण भन्ने हुन्छ, बुझ्नुभयो नि है। विद्यालयमा एउटा सामाजिक परीक्षण को चाहिँ एउटा सङ्घ हुन्छ हैन। जस्तै विद्यालय व्यवस्थापन समितिसँगै उसले विद्यालय व्यवस्थापन समितिले एउटा शिक्षक अभिभावक सङ्घको गठन गरे हुन्छ है, शिक्षक अभिभावक सङ्घको गठन गरे हुन्छ र त्यही शिक्षक अभिभावक सङ्घको सक्रियतामा चाहिँ विद्यालयमा सामाजिक परीक्षण, लेखा परीक्षण तथा सामाजिक परीक्षण अथवा सामाजिक लेखा परीक्षण भन्ने पनि बुझिन्छ। त्यो सामाजिक परीक्षण चाहिँ विद्यालयमा त्यसरी गरिन्छ। अर्को प्रश्नमा जाउँ हामी, 23औं प्रश्न, विद्यालय सुधार योजना एसआइपी अथवा स्कुल इम्प्रुभमेन्ट प्लान निर्माणमा स्थानीय तहको भूमिका देहायको मध्ये कुन हो? है विद्यालयमा, सबै विद्यालयमा बिसुयो निर्माण विद्यालय सुधार योजना भनेको है, यो बिसुयो भनेको सबै विद्यालयमा विद्यालय सुधार योजना निर्माण एवं अद्यावधिक गर्ने व्यवस्था मिलाउने, विद्यालय सुधार योजना निर्माणका लागि क्षमता विकास, विज्ञ परिचालन एवं सहजीकरण गर्ने, योजना कार्यान्वयनका लागि अनुगमन एवं सहजीकरण गर्ने, माथिका सबै भनेपछि यति तिनवटा कुरा त गर्नै पर्यो है। 24औं प्रश्न, उच्चस्तरीय र शिक्षा आयोगको प्रतिवेदन 2055 ले गरेको निरीक्षण सम्बन्धी व्यवस्था देहायको मध्ये कुन हो? सहायक जिल्ला शिक्षा अधिकारीलाई प्राथमिक तथा निम्न माध्यमिक शिक्षा प्रशासन र निरीक्षणको सम्पूर्ण अधिकार प्रदान गर्नुपर्दछ। अप्सन बी, विद्यालय निरीक्षकको पदमा एमएड हासिल गरेको र 10 वर्ष शिक्षण अनुभव भएका व्यक्तिलाई चाहिँ नियुक्ति गर्नुपर्छ। त्यस्तै जिल्ला शिक्षा समितिलाई शैक्षिक योजना निर्माण कार्यान्वयनको अनुगमन तथा निरीक्षणको अधिकार प्रदान गर्नुपर्छ। माथिका सबै भनिएको छ। अब यो तिनवटा कुरा चाहिँ हुनु पर्यो है। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले गरेको निरीक्षण सम्बन्धी व्यवस्थामा चाहिँ यो तिनवटा कुरा हुनु पर्यो। 25औं प्रश्न, मोरिस एल कोगेनले उपचारात्मक शिक्षाका चरणलाई कति चरणमा विभाजन गरेका छन् भन्ने प्रश्न रहेको छ। 5, 6, 7 र 8 चरण भनेर भनिएको छ। यसमा चाहिँ मोरिस एल कोगेनले चाहिँ उपचारात्मक शिक्षाका चरणलाई चाहिँ 8 चरणमा चाहिँ उनले विभाजन गरेका छन्। कहिलेकाहीँ चाहिँ ती तलका मध्ये कुन हो भनेर पनि सोध्न सक्छ है। अब यसमा 8वटा भनेको चाहिँ एउटा चाहिँ शिक्षक सङ्घको योजना, त्यस पछाडि तपाईँको शिक्षक निरीक्षक सम्बन्धी स्थापना छ, एउटा शिक्षण कार्यको अवलोकन भन्ने छ 3मा, चौथो भनेको अवलोकन रणनीति योजना, पाँचौँमा चाहिँ सम्मेलनको योजना निर्माण, छैटौँ शिक्षण सिकाइ कार्यको विश्लेषण, सम्मेलनको आयोजना, पुनर्योजना भनेर 8वटा चाहिँ यो उपचारात्मक शिक्षणका क्रम चाहिँ उनले विभाजन गरेका छन्। यो चाहिँ तपाईँहरूले टिपोट गर्ने भए पनि टिप्नुहोला। त्यस्तै 26औं प्रश्न, अध्यापन अनुमति पत्र अर्थात् शिक्षण लाइसेन्सका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्पादन गर्ने काम चाहिँ कसले गर्छ? अब यसमा केही भन्नु परेन है, यो सम्पूर्णका चाहिँ अधिकार चाहिँ शिक्षक सेवा आयोगलाई नै रहने गर्छ है, यो तपाईँले ध्यान दिनुहोला। 27औं प्रश्नमा जाउँ हामी। विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा लगानी प्रक्रिया र उपलब्धि अन्तर्गत कतिवटा सूचकको प्रयोग गरिन्छ भनिएको छ। 80, 88, 90, 101। अब यसमा चाहिँ 88वटा सूचकको प्रयोग गरिन्छ विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा लगानी परीक्षा र उपलब्धि अन्तर्गत चाहिँ। अब यसमा लगानी र परीक्षा भन्ने पनि छ, जस्तै तिनवटा कुराहरू छ होइन, एउटा लगानी छ, एउटा प्रक्रिया छ, एउटा उपलब्धि भनेर तिनवटा छ। त्यो तिनवटाका चाहिँ फरक फरक सूचकहरू छन्, जस्तै तिनवटा क्षेत्रका पनि उपक्षेत्र फरक फरक छन्। जस्तै यहाँ तपाईँलाई एउटा के भन्यो हामीले, लगानी भन्यौँ, प्रक्रिया भन्यौँ, उपलब्धि भन्यौँ। लगानीमा पनि तपाईँको तिनवटा उपक्षेत्र छ, भौतिक संरचना, शिक्षक, समुदायको सहभागिता र लगानी भन्ने। त्यस्तै तपाईँको अर्को भनेको प्रक्रियामा पनि तपाईँको चाहिँ विद्यार्थी मूल्याङ्कन भन्ने छ, कक्षा शिक्षण भन्ने छ, शिक्षक पेसागत विकास छ, सह वा अतिरिक्त क्रियाकलाप, नेतृत्व विकास भनेर चाहिँ त्यसमा पनि तपाईँको 5वटा चाहिँ उपक्षेत्रहरू छन्। र उपलब्धिमा पनि तपाईँको 4वटा उपक्षेत्र, जसमा एउटा चाहिँ सेवा गराई सन्तुष्टि, सेवा उपलब्धि, शिक्षकको पेसाको सन्तुष्टि गरेर चाहिँ यसमा पनि थुप्रै उपसूचकहरू रहेका छन् है। र ती सब थुप्रै उपक्षेत्रका पनि थुप्रै उपसूचकहरू रहेका छन्। जस्तै लगानीमा पनि तपाईँको भौतिक संरचना अन्तर्गत 16, शिक्षक अन्तर्गत 7, चाहिँ समुदायको सहभागिता लगानी 4 गरेर चाहिँ यसरी विभाजन गरिएको छ है। अब यो कुराहरू छ, तपाईँले यो कुराहरू पनि ध्यान दिनु होला। यो टोटललाई गरेर चाहिँ 88वटा बनाइएको छ। तपाईँले यसबाट जान्नु परेको कुरा भने जस्तै विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा चाहिँ तिनवटा क्षेत्रमा आधारित भएर चाहिँ परीक्षण गरिन्छ, एउटा लगानी, एउटा प्रक्रिया र एउटा उपलब्धि। र ती सबै तिनवटा क्षेत्रका उपक्षेत्रहरू चाहिँ छन् र ती सबै उपक्षेत्रहरूका सूचक हेर्ने हो भने जम्मा चाहिँ 88वटा सूचकमा चाहिँ विद्यालयको कार्य सम्पादन परीक्षण गरिन्छ भन्ने कुरा तपाईँहरूले त्यहाँबाट थाहा पाउनु पर्यो है त। ल, म यसमा धेरै बोलिनँ, अब धेरै छ कुराहरू है। 28औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 का अनुसार शिक्षा संस्थाहरूको कार्य सम्पादन परीक्षण गर्ने कार्य कसले गर्छ है? शिक्षा संस्था भनेको जस्तै अब शिक्षा संस्थाहरू नेपालमा धेरै छन्, ती शिक्षा संस्थाहरूको काम चाहिँ कसले गर्छ? जस्तै शिक्षा संस्था भन्ने बित्तिकै एउटा विद्यालय पनि शिक्षा संस्था हो हैन। स्थानीय तहमा चाहिँ विभिन्न शिक्षा संस्थाहरू छन्, तपाईँको राष्ट्रिय स्तरमा विभिन्न किसिमका शिक्षा संस्थाहरू छन्, प्रदेश स्तरमा छन्, तपाईँ जिल्ला स्तरमा पनि विभिन्न किसिमका शिक्षा संस्थाहरू छन्। ती सबै शिक्षा संस्थाहरूको चाहिँ कार्य सम्पादन परीक्षण चाहिँ कसले गर्छ त भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यो सबै काम गर्ने चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ गर्ने गर्छ। 29औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा सङ्घीय सरकारको कार्य देखाएको मध्ये कुन हो? शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप पाठ्यक्रम मापदण्डको निर्माण गर्ने, मूल विषयको पाठ्यक्रम तथा पाठ्यक्रम नमुना र पाठ्यपुस्तकको विकास गर्ने, माथिका सबै भनेर भनिएको छ। अब यसमा त यो तिनवटा कुरा चाहिँ गर्नुपर्छ है। सङ्घीय सरकारले चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय सरकारले शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण पनि सङ्घले गर्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप मापदण्डका कुराहरू पनि सङ्घले गर्ने भयो, मूल विषयको पाठ्यक्रम पाठ्यपुस्तक, पाठ्यपुस्तकको नमुना, पाठ्यपुस्तक विकासका कुराहरू पनि कसले गर्छ त? सङ्घीय सरकारले गर्दछ। 30औं प्रश्न, नेपालमा सुशासन कायम गर्ने, सरी विद्यालयमा सुशासन कायम गर्ने जिम्मेवारी दिएको मध्ये कसको हुन्छ भनेर भनिएको छ। अब यसमा त तपाईँहरूले मिलाउनै पर्यो है। विद्यालयमा चाहिँ सुशासन कायम गर्ने जिम्मेवारी चाहिँ माथिका सबैको हुन्छ। तपाईँको शिक्षकको जिम्मेवारी पनि र अभिभावकको जिम्मेवारी पनि हुन्छ, प्रहरको जिम्मेवारी पनि हुन्छ, विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी पनि हुन्छ, माथिका सबै भन्ने कुरा यसले स्पष्ट पार्छ। अब यहाँ तपाईँलाई भोलि कस्तो प्रश्न सोध्यो भने मान्नुहोस् जस्तै विद्यालयमा सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी है, प्रमुख जिम्मेवारी देखाएको मध्ये कसको हुन्छ भनेर पनि कहिलेकाहीँ प्रश्न सोध्ला, ध्यान दिनु होला। यदि त्यसो भन्यो भने तपाईँले प्रधानाध्यापक लगाउनु पर्यो, किनभने विद्यालयको प्रशासकीय प्रमुख भनेको प्रधानाध्यापक हो, ध्यान दिनु होला है। विद्यालयको प्रशासकीय प्रमुख प्रधानाध्यापक हो, त्यो भएर विद्यालयमा सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी बन्यो भने तर यसरी अप्सन दिएर विद्यालयमा सुशासन कायम गर्ने जिम्मेवारी तलको मध्ये कसको हो भन्यो भने यो तिनैवटा टिक लाउनु पर्यो है। 31औं प्रश्न, कार्यालय सञ्चालन तथा व्यवस्थापनको मुख्य उद्देश्य दिएको मध्ये कुन होइन? अप्सन ए पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु, कार्यालयमा सुशासन र पारदर्शिता कायम गर्नु, सेवा प्रवाहलाई सहज सरल र जनमुखी बनाउनु, दैनिक जीवनयापनमा सघाउनु भनेको छ है। अब कार्यालय सञ्चालन तथा व्यवस्थापन भन्ने बित्तिकै त यो दैनिक जीवनयापनमा सघाउने कुरा त्यसमा आउँदैन है, त्यो चाहिँ होइन। हामी 32औं प्रश्नमा जाउँ। विद्यालयको शैक्षिक नेतृत्वमा देखाएका मध्ये कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ? शिक्षण सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउनमा जोड दिनुपर्ने, शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, अभिभावक आदिलाई सन्तुष्ट पार्नुपर्ने, राम्रा कार्य गर्ने जनशक्तिलाई प्रोत्साहन गर्दै अन्य व्यक्तिलाई रचनात्मक सुझाव दिने, माथिका सबै भनेको छ। अब विद्यालयको शैक्षिक नेतृत्वमा त अब यति तीनवटा कुरा माथिका सबै त गर्नै पर्यो है। 33औं प्रश्नमा जाउँ हामी। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुसार न्यूनतम कति विद्यार्थीको लागि एक डेस्क बेन्च हुनुपर्ने व्यवस्था रहेको छ भनेर भनेको छ। अब यसमा के छ भने कम्तीमा पनि जस्तै बालमैत्री राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 ले के भन्छ भने जस्तै न्यूनतम कति विद्यार्थीको लागि चाहिँ एक डेस्क बेन्च हुने भने न्यूनतम 4 जना भनेको छ है। ध्यान दिनु होला, न्यूनतम 4 जना विद्यार्थीको लागि चाहिँ एउटा डेस्क बेन्च हुनु पर्यो। त्यो डेस्क बेन्च पनि सानोवाला होइन कि त्यो साइज हुन्छ होइन। अब त्यसमा पनि प्रति विद्यार्थी न्यूनतम 0.75 वर्गमिटर क्षेत्रफल भएको कक्षा कोठा हुनु पर्यो है, त्यो ध्यान दिनु पर्यो। प्रति विद्यार्थी 1 वर्गमिटर क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने अपेक्षा गरिएको छ है, हुनुपर्ने भएको हुनुपर्ने भनेर चाहिँ त्यो छ, तर अपेक्षा चाहिँ त्यो छ। न्यूनतम 4 जना चाहिँ एउटा डेस्क बेन्चमा न्यूनतम 4 जना चाहिँ बस्नु पर्यो, त्योभन्दा धेरै बस्यो भने चाहिँ त्यो प्रभावकारी भएन। र अर्को कुरा चाहिँ प्रति विद्यार्थीको लागि हरेक विद्यार्थीको लागि चाहिँ अब एउटा कुर्सी र एउटा टेबल पनि हुनु पर्यो भनेर चाहिँ यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 भन्छ। तर अब अहिलेको सामुदायिक विद्यालयको अवस्था तपाईँ हेर्नुहुन्छ भने एउटा बेन्चमा 10 जना बस्नुपर्ने अवस्था पनि छ है। डेस्क र बेन्चको कुरा तपाईँ छोडिदिनुहोस्, विद्यार्थीहरूको लागि बस्ने बेन्चको सुविधा छैन, विद्यार्थीहरूको लागि चाहिँ राम्रोसँग अध्ययन गर्ने सुविधा छैन। तपाईँहरू चाहिँ सहरका विद्यालय छोडेर अलिकति चाहिँ पहाडका विद्यालयमा जानुभयो भने एकदमै दयनीय अवस्था छ पहाडका कतिपय सामुदायिक विद्यालयहरूको अवस्था है, त्यो पनि भएको छ। तर राष्ट्रिय प्रारूपले यो कुरा राख्छ, तपाईँले चाहिँ जे लेखेको छ पढ्ने कुरा चाहिँ त्यो हो है। बहस गर्ने ठाउँमा चाहिँ बहस पनि गर्नु पर्यो, पढ्नलाई चाहिँ पढ्नु पनि पर्यो। 34औं नम्बरको प्रश्न, प्रसिद्ध शिक्षाविद कोबनका अनुसार विद्यार्थी आफैले सुनेर र देखेर कति प्रतिशत सिक्न सक्छ त? जस्तै 20, 30, 40, 50, 70 भनिएको छ। अब कति प्रतिशत देख्छ त देखेर है, सरी आफैले सुनेर मात्रै भन्नुहुन्छ भने विद्यार्थीले चाहिँ सुनेर मात्रै कम्तीमा 50% चाहिँ उसले सिक्न सक्छ है। सुनेर कति त 50% चाहिँ सिक्न सक्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल, अब सुनेर र देखेर रहेछ है, सुनेर र देखेर है, देखेर मात्रै होइन, सुनेर मात्रै होइन कि सुनेर र देखेर कति सिक्न सक्छ भन्ने कुरा छ। अब यसलाई पनि चाहिँ यो कोबुनले के भनेका छन् भने विद्यार्थीहरूले जुन सिकाइ प्रक्रिया छ कसरी कसरी कति कति प्रतिशत सुन्ने अथवा सिक्ने भन्ने कुरा छ। तपाईँले टिप्ने भए सर टिप्नु होला। यसमा चाहिँ सबभन्दा थोरै विद्यार्थीले सिक्ने भनेको चाहिँ के हो त भन्दा पढेर विद्यार्थीले जम्मा 10% मात्रै सिक्छ अरे है। त्यस पछाडि उसले अलिकति बढी भनेको सुनेर चाहिँ उसले 20% सिक्छ। यहाँ प्रश्नले चाहिँ सुनेर र देखेर भनेको छ है। जस्तै हामीले फिल्म हेर्छौँ नि, कुनै मुभी हेर्छौँ, कुनै भिडियो हेर्छौँ भने त्यसमा चाहिँ सुनेर देखेर धेरै कुरा सिकिन्छ। एउटा फिल्म हेऱ्यौँ भने हामीलाई लगभग लगभग त्यो फिल्मको 50% भन्दा धेरै कहानी हामीलाई याद हुन्छ कि सिकिसक्छौँ हामीले है। तर पढेर मात्रै 10%, सुनेर 20%, देखेर चाहिँ 30% सिक्ने रहेछ। सुनेर र देखेर 50% जो यो प्रश्नमा आएको उत्तर, आफैले भनेर 70% भनेको चाहिँ। अब एउटा कुरा मैले तपाईँलाई यहाँ के जोडेँ भने पहिला म अर्को कुरा गरेँ, जस्तै विद्यार्थी आफैले गरेर 90% सिक्छ है, भनेर 70, गरेर 90% सिक्छ। अब यो भनेर 70% भनेको मैले तपाईँलाई के भन्न खोजेँ भने, जस्तै तपाईँ शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको त पक्कै पनि धेरै साथीहरू चाहिँ पढ्नु नै भएको छ, पढ्नुभयो भने तपाईँको 10% मात्रै सिकियो है, आफैले पढ्नुभयो भने। सुन्नुभयो भने तपाईँको 20% सिकियो। भनेको चाहिँ मैले जस्तै यसरी भिडियोहरू राखेँ तपाईँलाई भने सुन्नुभयो भने तपाईँले पढेको भन्दा 10% एक्स्ट्रा धेरै सिक्नुहुने भयो। र अर्को जुन 50%को 70%को कुरा मैले गर्दैछु जुन आफैले भनेर, यसमा चाहिँ तपाईँहरू पढ्ने बेला शिक्षक सेवा आयोग, लोक सेवा आयोग, कुनै पनि आयोग तपाईँ तयारी गर्दै हुनुहुन्छ भने दुईजना हुनुभयो भने एकदम बेटर है। यसमा के गर्ने त, एकजना व्यक्ति अगाडि गएर भन्ने अथवा पढाउने, किताब लगेर एकजना व्यक्तिलाई पछाडि राखेर अगाडि गएर पढाउने है। त्यसरी तपाईँले पढाउनु भयो भने एक्स्ट्रा सिकाइ हुन्छ तपाईँको है। पालै पालो एउटाले पढाउने, फेरि अर्कोले पढाउने, फेरि अर्कोले पढाउने गर्नुभयो भने एकदम राम्रो सिकाइ हुन्छ है। यो पनि तपाईँहरूले प्रयोग गर्नुहोला। 35औं नम्बरको प्रश्न, कुनै एक पिरियडमा एउटा विषयवस्तुलाई के, कति, कसरी शिक्षण गर्ने भन्ने बारेमा तयार पारिएको योजनालाई के भनिन्छ? दैनिक पाठ योजना, शिक्षण सुधार योजना, एकाइ योजना, मासिक योजना भनेर भनिएको छ। अब यसमा के हुन्छ भने के पढाउने त हैन, के पढाउने त भन्ने कुरा त हामी दैनिक पाठ योजनामा उल्लेख गर्छौँ है। एउटा पिरियडमा के पढाउने, कति पढाउने, कसरी पढाउने, कति समय पढाउने, के के कुराहरू पढाउने, कस्ता उद्देश्य राख्ने, कसरी मूल्याङ्कन गर्ने भन्ने कुराहरू दैनिक पाठ योजनामा बनाउँछौँ। 36औं प्रश्न, लेखकहरूले तयार पारेको पाठ्यपुस्तक स्वीकृतिका लागि न्यूनतम कति अङ्क प्राप्त गरेको हुनुपर्छ है। जस्तै अब विभिन्न लेखकहरूले आफ्नो आफ्नो पाठ्यपुस्तक चाहिँ लेख्नुहुन्छ हैन। जस्तै अब यही शिक्षक सेवा आयोग अन्तर्गतको शिक्षक लाइसेन्सको किताब पनि तपाईँले हेर्नुहुन्छ भने बजारमा तपाईँको हजारौँ राइटरका बुकहरू आउँछन् है। ती सबै राइटरहरूले चाहिँ के गर्नु पर्यो भने उनीहरूले न्यूनतम पनि त्यो बुकलाई प्रकाशित गर्नको लागि न्यूनतम 70% अङ्क चाहिँ उनीहरूले ल्याएको भए मात्रै ती बुकहरू के गर्न सक्छन् त, प्रकाशित गर्न चाहिँ सक्छन्। अब यो त्यो चाहिँ पाठ्य पुस्तकमा चाहिँ स्वीकृत चाहिँ यदि 70% ल्यायो भने चाहिँ स्वीकृति चाहिँ पाउने भयो है। स्वीकृति पाइसकेपछि उनीहरूले छपाई मुद्रणका कुराहरू चाहिँ गर्ने भए। 37औं प्रश्न, शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको अवधारणा पुष्टि गर्ने कथन तलको मध्ये कुन हो? पाठ्यवस्तु अनुरूप विधि तथा कार्यकलापहरूको चयन गरी शिक्षण गर्ने, पाठको प्रकृति अनुरूप उद्देश्य, शिक्षण सामग्री, सिकाइ कार्यकलाप, शिक्षण विधि मूल्याङ्कन अपनाउने, कुन पाठ कति घन्टीमा के के उद्देश्य राखी कस्ता सामग्री प्रयोग गरी शिक्षण गर्ने भन्ने बारेमा जानकारी लिन, माथिका सबै भन्ने कुरा रहेको छ। अब यसमा के छ भने यी सबै कुराहरू चाहिँ ठिक छन् है। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको प्रयोग अथवा अवधारणा चाहिँ यो तीनवटा कुराले चाहिँ जनाउँछ। 38औं प्रश्नमा जाउँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 तर्फ प्राविधिक तथा व्यावसायिक शिक्षाको नेपाली विषयको पाठ्यघण्टा कति हो भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। 3, 4, 5, 6 घण्टा भनेर यहाँ राखिएको छ। अब यो नेपाली विषयको चाहिँ पाठ्यघण्टा कति हो भन्नुहुन्छ भने 3 पाठ्यघण्टा है, 3 पाठ्यघण्टा रहेको छ। अब यो पाठ्यघण्टा र कार्यघण्टामा पनि दुईटा कुराहरू छ, तपाईँले पढ्नुपर्छ। हरेक विषयको हरेक कक्षाको सोध्या हुन्छ। जस्तै 1-3 को, 4-5 को, 6-8 को अथवा 9-12 को, 9-10 को भनेर तपाईँलाई भोलि पाठ्यघण्टा र कार्यघण्टा सोध्छ है। तपाईँले के पाठ्यघण्टा याद गर्नु पर्यो कि कार्यघण्टा याद गर्नु पर्यो? जस्तै तपाईँलाई पाठ्यघण्टा याद छ भने इन्टु 32 गर्नुभयो भने तपाईँको कार्यघण्टा सहजै आउँछ है। त्यो भएर तपाईँलाई पाठ्यघण्टामा चाहिँ याद गर्न सहज हुने भयो। जस्तै कक्षा 1-3 को हाम्रो सेरोफेरो विषयको पाठ्यघण्टा कति हो भन्यो भने तपाईँले त्यो पाठ्यघण्टा याद गर्नु पर्यो। भोलि त्यसैलाई तपाईँले बङ्गाएर प्रश्न के सोध्यो भने कार्यघण्टा कति हो त भनेर सोध्यो भने तपाईँले पाठ्यघण्टा त याद गर्नुभएको छ, त्यही पाठ्यघण्टालाई 32ले गुणन गरिदिनु भयो भने तपाईँको वार्षिक कार्यघण्टा पनि आउँछ है। त्यसरी तपाईँले एक तीरबाट दुईटा निशाना चाहिँ लाउन जान्नु पर्यो है त। 39औं प्रश्न, शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर र सुनेर सिक्न सक्छन् भन्ने मान्यता कुन विधिले राख्छ? प्रवचन, खोज, प्रदर्शन, प्रश्नोत्तर है। हेरेर र सुनेर सिक्न सक्छन् भन्नु है, यो एउटा प्रदर्शन विधि हो है। प्रदर्शन विधिमा हेरेर सुनेर सिक्न सक्छन्। जस्तै प्रदर्शन भन्ने बित्तिकै तपाईँहरूले सुन्नुभएको होला नि, जस्तै नेपाली कथानक चलचित्र विभिन्न हलहरूमा प्रदर्शन हुँदैछ, सुन्नुभएको छ पक्कै पनि होइन? हो, त्यो प्रदर्शन भनेको के हो त भन्दा त्यसमा अडियो भिडियोका कुराहरू चाहिँ राखिएको हुन्छ। त्यो भएर सुन्ने पनि भयो उनीहरूले त्यसमा, र त्यो सँगसँगै के भएको छ भन्ने कुरा उनीहरूले हेर्ने पनि भए। अघि हामीले भनेको थियौँ कति पर्सेन्ट शिक्षण भनेर, सुनेर देखेर 50% भनेको थियौँ है। त्यो चाहिँ केमा त शिक्षण सिकाइमा प्रदर्शन विधिमा त्यो कुरा सम्भव रहेछ भन्ने कुरा बुझ्नु पर्यो। 40औं प्रश्न, सिकाइजन्य विषयवस्तुलाई वास्तविक वातावरणमा लगेर प्रत्यक्ष रूपमा सिकाउने कार्य केसँग सम्बन्धित छ? कक्षा कार्य, समूह कार्य, खोज कार्य, क्षेत्र कार्य भनेर भनिएको छ। अब यसले के भनेको छ भने सिकाइजन्य विषयवस्तुलाई वास्तविक वातावरणमा लगेर भनेको यो क्षेत्र कार्य है, जसलाई क्षेत्र भ्रमण पनि भनिन्छ, यो तपाईँले बुझ्नु पर्यो। त्यस्तै अब देखाएका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता पनि उच्च रहेको हुन्छ? छोटो प्रश्न हो कि लामो हो कि विषयगत हो कि वस्तुगत हो त भने जहिले पनि यसमा के हुन्छ त भन्दा विश्वसनीयता र वैधता भनेको चाहिँ वस्तुगत परीक्षामा नै हुने गर्छ। कसरी हुन्छ भने जस्तै यही शिक्षक लाइसेन्सको कुरा गर्नुहोस्, यो एउटा क्वेसन बराबरको पोइन्ट भनेको तपाईँको 2 पोइन्ट हो, बुझ्नुहोस् है। एउटा क्वेसनको पोइन्ट तपाईँको 2 पोइन्ट हो। यो क्वेसन तपाईँले मिलाउनु भयो भने तपाईँलाई 2 को 2 पोइन्ट आउँछ, तपाईँलाई 1.99% होइन पोइन्ट होइन कि 2मा 2 पोइन्ट नै आउँछ है। त्यो विश्वसनीयता र वैधता यसरी मानियो। तर वस्तुगत बाहेकका अन्य प्रश्न जस्तै छोटो उत्तर आउने प्रश्न, मानव एउटा छोटो उत्तर आउने प्रश्न भयो है, नेपालको बारेमा एक प्याराग्राफमा लेख्नुहोस् भनेर हामीले भन्यौँ, त्यसलाई हामीले 5 पूर्णाङ्क दियौँ है। विद्यार्थीले जस्तो सुकै लेखे पनि हामी त्यसमा 5 का 5 नम्बर कसैलाई पनि दिँदैनौँ, कसैलाई एउटै नम्बर आउँदैन, कसैले 1 नम्बर ल्याउला, कसैले 4 ल्याउला, मानौ कसैले 5मा 5 पनि ल्याउला, तर त्यसमा एकरूपता हुँदैन है, किनभने उनीहरूको लेखाइ अनुसार त्यसमा नम्बर दिनुपर्ने हुन्छ। तर यसमा के छ भने यसमा लेखाइ अनुसार हुँदैन, यसमा त उत्तर छान्ने हो नि त, सही उत्तर छान्यो भने 2मा 2 पायो, यदि सही उत्तर छानेन भने कति पनि पाएन हैन। तर अर्को छोटो उत्तर आउने प्रश्नमा नेपालको बारेमा एक प्याराग्राफ लेख्नुहोस् भन्यो भने कसैले एक प्याराग्राफ नलेखेर दुईटा मात्रै लाइन लेख्यो भने त्यसलाई हामीले 1 नम्बर भए पनि दिनुपर्ने अवस्था आउँछ, त्यहाँ विश्वसनीयता र वैधता भएन है। 42औं प्रश्न, विद्यार्थीहरूले आफ्नो सृजनशील तथा मौलिक क्षमता प्रस्तुत गर्न नसक्ने प्रश्न देखाएको मध्ये कुन हो? अब यो पनि त्यही हो, अघिकै कुराहरू यसमा है। वस्तुगत प्रश्न जसमा न सृजनशीलता राख्न सकियो न मौलिकता राख्न सकियो। जस्तै यहाँ तपाईँको चारवटा अप्सन दियो है, यसमा यो चारवटा भन्दा अरू अप्सनको बारेमा केही राख्नै मिलेन, हामीले न यहाँ कुनै कुरा लेख्न मिल्यो न कुनै कुरा एडिट गर्न मिल्यो, हामीले त के गर्नु मिल्यो, चारवटा मध्ये कुनै एउटा अप्सनलाई टिक लाउनु पर्यो है। वस्तुगत भनेको यो मात्रै होइन, जस्तै कहिलेकाहीँ तपाईँको जोडा मिलाउने आउला, जोडा मिलाउने प्रश्नमा पनि हामीले चाहिँ सृजनशीलता दिन मिलेन, कहिलेकाहीँ ठिक बेठिक भन्ने आउला, त्यसमा पनि सृजनशीलता मिलेन, कहिलेकाहीँ खाली ठाउँ भर्ने आउला होइन, खाली ठाउँ भर्नेमा पनि त सृजनशीलता मिलाएर लेख्न त मिलेन, कुनै ठाउँमा ट्याक्क ट्याक्क भर्ने हुन्छ। जस्तै नेपालको राजधानी डडट हो भनेर लेख्यो भने त्यसमा के मौलिकता राख्ने त, त्यसमा त काठमाडौँ लेख्नु पऱ्यो नि, ए नि काठमाडौँ लेख्नु पऱ्यो, मौलिकता लेख्नु त मिलेन। त्यो भएर मौलिकता क्षमता प्रदर्शन गर्न नसकिने भनेको वस्तुगत प्रश्नमा है। 43औं प्रश्न, फन्डामेन्टल रिसर्चलाई अर्को कुन नामले पनि चिनिन्छ? Basic research, action research, applied research, all of the above भनेर भनिएको छ। फन्डामेन्टल रिसर्चलाई चाहिँ हामी बेसिक रिसर्च अथवा आधारभूत पनि भनेर यसलाई भन्ने गर्छौँ। 44औं प्रश्न, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीयक स्रोत अन्तर्गत कुन पर्दैन? जर्नल, प्रश्नावली, अध्ययन प्रतिवेदन, पत्रपत्रिका भनेर भनिएको छ। अब यसमा चाहिँ के हो भने प्रश्नावली चाहिँ यो द्वितीय स्रोत अन्तर्गत चाहिँ पर्दैन। 45औं प्रश्न, दिएका मध्ये आधारभूत अनुसन्धानको विशेषता कुन होइन? ज्ञानको खोज गरी सिद्धान्त निर्माणमा जोड दिने, प्राप्त निष्कर्षको सामान्यीकरण गर्ने र क्षमता बढी हुने, सुझाव प्रदान गर्नमा केन्द्रित हुने, विश्वसनीयता र वैधता हुने भन्ने कुरा रहेको छ। अब यसमा के हुन्छ भने जस्तै दिएका मध्ये आधारभूत अनुसन्धानको विशेषता भनेको यो सुझाव प्रदान गर्नमा केन्द्रित हुँदैन है।
यो सुझाव चाहिँ प्रदान गर्नमा केन्द्रित हुँदैन। बाँकी तिनवटा हुन्छ। फेरि तपाईँले यो हुँदैन भन्नेलाई हेर्ने होइन, जस्तै तलको मध्ये कुन होइन भन्ने अप्सन तपाईँलाई कहिलेकाहीँ आउँछ नि, त्यो कुन होइनलाई छोडेर तलको मध्ये कुन हो त्यो थाहा पाउने हो कि। जस्तै ए हो, बी हो, डी हो, सी होइन, होइन भन्नेलाई किन छोड्ने? भोलि त्यही ठाउँमा अर्को प्रश्न राखिदियो भने मिलाउनु मिल्छ त? मिल्दैन नि त। त्यो भएर तपाईँले हो भन्ने थाहा पाइसकेपछि त जुनसुकै ठाउँमा हो भन्ने थाहा पाएपछि त होइन भन्ने अवस्था त हामीले सिर्जना गर्न सक्छौँ नि, त्यो कुरा पनि ध्यान दिनु पर्यो। 46औँ प्रश्न, कम्प्युटरमा इनपुट भएको डाटा पढ्ने, प्रोसेसिङ गर्ने तथा डाटा सङ्ग्रह गर्ने सफ्टवेयरलाई डट भनिन्छ। Application software, system software, hardware and software, none of the above, माथिको कुनै पनि होइन भनेर भनिएको छ है। अब के हो त भन्दा यसमा प्रोसेसिङ गर्ने, डाटा सङ्ग्रह गर्ने सफ्टवेयरलाई चाहिँ के भनिन्छ भने सिस्टम सफ्टवेयर भनेर भनिन्छ। 47औँ प्रश्न, शैक्षिक तथ्याङ्क सङ्कलनको सबैभन्दा तल्लो निकाय देखाएको मध्ये चाहिँ कुन हो त? विद्यालय, स्थानीय तह, गाउँ शिक्षा समिति, शिक्षा विकास समन्वय इकाइ। अब यसमा विद्यालय भइहाल्यो सबभन्दा तल्लो निकाय। 48औँ प्रश्न, रोशनले हरिलाई देखाउँदै भन्यो, उनी मेरो बुवाको पनि बुवाको नातिनीको श्रीमान हुन्। अब भन्नुहोस् यहाँ राजेशले हरिलाई के भन्नुपर्छ भन्ने प्रश्न तपाईँहरूलाई आयो है त। जस्तै रोशनले हरिलाई देखाउँदै भन्यो, रोशनले हरिलाई भन्यो, मतलब रोशनलाई हरिलाई भन्यो कि हरि मेरो बुवाको पनि बुवाको नातिनीको श्रीमान हुन्। अब भन्नुहोस् यहाँ रोशनले हरिलाई के भन्नुपर्छ अब भने, ल हेर्नुहोस्, अब बुवाको पनि बुवाको नातिनी भनेपछि त ऊ पनि त आफ्नो बुवाको बुवाको नाति हो नि त होइन। भनेपछि ती दुईजना को भए त? नातिनी र नाति नातिनी भए होइन। अनि हरि चाहिँ त्यो नातिनीको श्रीमान भएपछि त को भयो त? अब के चाहिँ त्यहाँ ज्वाइँ होला कि भने भेनाजु होला पक्कै पनि होइन। रोशनले हरिलाई देखाउँदै भन्यो, हरि भनेको रोशनको बुबाको बुवाको नातिनीको श्रीमान हो है, मतलब रोशनको बहिनी अथवा दिदीको श्रीमान हो। भनिसकेपछि के भिनाजु भन्नु पर्यो कि भने चाहिँ ज्वाइँ भन्नु पर्यो। अब यहाँ भिनाजु अप्सन छ, तपाईँहरूले भिनाजु लगाइदिनुहोस् है। 49औँ प्रश्न, एउटा छेपारोले अथवा एउटा छेपारो 22 फिट गहिरो खाडलबाट निस्कन खोज्दैछ बाहिर। बाहिर निस्कनको लागि उसले एक दिनमा 3 फिट माथि आउँदो रहेछ, तर सोही दिन फेरि ऊ 2 फिट तल झर्ने रहेछ। सोही रेसीमा छेपारो कति दिनमा खाडल बाहिर निस्कन सक्ला भन्ने प्रश्न छ है। अब यसमा चाहिँ तपाईँले के छुट्याउनु पर्यो भने सबभन्दा पहिला चाहिँ छेपारो एक दिनमा एक्ज्याक्टली कति फिट माथि जान्छ त्यो थाहा पाउने है। अब यहाँ हेर्नुहुन्छ भने ऊ जान त 3 फिट माथि गयो, तर चाहिँ सोही दिन फेरि ऊ 2 फिट तल झर्ने रहेछ, जसको मतलब के हुन आउँछ भने छेपारो एक दिनमा 1 फिट मात्रै माथि जाने रहेछ है। एक दिनमा ऊ 1 फिट माथि गएको कारणले गर्दाखेरिमा चाहिँ अब उसलाई कति दिन लाग्यो त? 22 दिन त पक्कै लागेन। किन लागेन भने अन्तिम दिनमा त ऊ के गर्छ, 3 फिट माथि उक्लन्छ, बुझ्नुभयो नि? किनभने अन्तिम दिनमा ऊ माथि आइपुगेपछि ऊ फेरि तल झर्दैन, तल झर्ने ठाउँ छैन। त्यसको मतलब त्यो भएर एउटा छेपारोलाई 22बाट 3 घटाउनुहोस् है। अब 22बाट 3 घटाए 19, 19मा 1 जोड्नुहोस् 20 है। 19 दिनसम्म छेपारो 19 फिट माथि गयो है। 19 दिनसम्म छेपारो कहाँ गयो त? 19 फिट माथिसम्म गयो र 20औँ दिनमा ऊ 22 फिट माथि पुग्यो। किन? एक दिनमा ऊ 3 फिट माथि जान्छ, तर 20औँ दिनमा त ऊ माथि पुगिसक्यो, अब उसको तल झर्ने ठाउँ छैन। भनेको जस्तै एउटा भित्ताबाट माथि चढ्दा चढ्दै ऊ 19 दिनसम्म चाहिँ भित्तामै चढ्दै थियो, तल झर्दै भित्ता चढ्दै तल झर्दै भित्ता चढ्दै थियो, तर 20औँ दिनमा ऊ छतमा पुगिसक्यो कि अब छतमा पुगेपछि ऊ भित्ताबाट चिप्लिएर तल खस्ने ठाउँ उसको छैन। त्यो भएर 20 दिनमा चाहिँ ऊ छेपारो 22 फिट माथि खाडलबाट बाहिर निस्केछ है त। 50औँ प्रश्न, एउटा मानिसले रु 10,000मा केही जुत्ता किन्यो र प्रत्येक जुत्ताबाट रु 20 नाफा हुने गरी सबै जुत्ता बेच्दा जम्मा रकम चाहिँ उसलाई 12,000 भएछ भने उसले कति जोर चाहिँ जुत्ता किनेको रहेछ भन्ने कुरा आयो है त। उसले कति जोर जुत्ता किनेको रहेछ है। अब उसले प्रत्येक जुत्ताबाट 20 नाफा गर्यो है, भनेको उसले चाहिँ 2000 रुपियाँ नाफा गरेछ है। अब 2000 नाफा गर्यो, एउटा जुत्ताबाट उसले कति गरेछ त? 20 रुपियाँ चाहिँ उसले एउटा जुत्ताबाट नाफा गरेछ भने उसले चाहिँ के त 50 जोर जुत्ता चाहिँ किनेको थियो, अर्थात् 100वटा जुत्ता उसले किनेको थियो है। 100 इन्टु 20 गर्नुभयो भने 2000 भयो। उसले एउटा जुत्ताबाट हो, फेरि एक जोडी जुत्ताबाट भनेको छैन यहाँ है, एउटा जुत्ताबाट उसले कति त 20 रुपियाँ नाफा कमाएको थियो भने 2000 नाफा भनेको त कति, 100वटा जुत्ताबाट उसले बल्ल 2000 नाफा हुने भयो। 100 इन्टु 20 गरेपछि 2000 हुने भयो। 2000 नाफा उसले 100 जुत्ताबाट गर्यो भने यहाँ प्रश्नले अन्तिममा के सोध्यो, जोर भन्ने अप्सन थपिदियो। कतिवटा जुत्ता किनेको थियो भनेर सोधेको छैन नि त, कति जोर जुत्ता किनेको छ भन्यो। उसले किनेको जुत्ता चाहिँ जुत्ता किन्यो हैन, र बेचेको जुत्ता भनेको चाहिँ उसले कति हो त 100वटा हो, 100वटा जुत्ता बेचे हो। 100वटा भनेको त 50 जोर भयो हैन, किनभने जुत्ता 100वटा जुत्ताको त पक्कै 50 जोर जुत्ता भयो। यसरी चाहिँ तपाईहरुले के गर्ने त यो चाहिँ, अनि यसरी तपाईहरुको सबै आन्सर चाहिँ यसरी तपाईको लगाउनु होला। आजको चाहिँ यही रहेको छ है। हाम्रो हरेक दिन चाहिँ अनलाइन इक्जाम भइरहेछ। यदि तपाईहरु पनि यसमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ सहभागी हुनुहोला है त। अब यति गरिसकेपछि तपाईहरुले लास्टमा एउटा सबमिटको अप्सन आउँछ, तपाईहरु लास्टमा गएर चाहिँ सबमिट गर्नु पर्यो प्रश्न है। सबमिट गरिसके पछाडि तपाईको के हुन्छ त लास्टमा भ्यू स्कोर भन्ने अप्सन आउँछ है। मैले यहाँ सबमिट गर्न खोजेको थिएँ, सायद कता प्रश्न छुट्यो होला। तपाईले सबै प्रश्न चाहिँ टिक लाउनुपर्छ, नत्र सबमिट हुँदैन है। यसरी तपाईहरु सरसर्ती टिक लाएपछि तपाईले लास्टमा के गर्ने त सबमिट गर्ने है त। आजलाई यति रहेको छ। तपाईको भोलि हामी फेरि अर्को फिडब्याक क्लास लिएर यसमा उपस्थित हुनेछौँ। त्यसको लागि चाहिँ तपाईहरु पनि सहभागी हुन चाहनुहुन्छ भने चाहिँ हामीले नम्बर दिएका छौँ। यो सबमिट हुँदैन किनभने मैले नै यो यसैमा स्टार्ट गरेको हो है, यो चाहिँ हेर्नको लागि मात्रै हो। तपाईहरुले चाहिँ आफूले सबमिट यसरी यहाँ चाहिँ सबमिट गर्ने अप्सन आउँछ, सबमिट गरेर तपाईको भ्यू स्कोर भन्ने चाहिँ आउँछ है। Form can not be submitted in preview mode, यो चाहिँ प्रिभ्यू मोड हो है। प्रिभ्यू मोडमा मैले तपाईहरुलाई देखाएँ। ल आजलाई यति नै है। तपाईहरुले पनि तयारी गर्दै हुनुहुन्छ भने, यदि इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई एकचोटि यहाँ नम्बर लास्टमा देखाइदिएँ है। 9748313855 हाम्रो नम्बर छ। 9812597718 चाहिँ हामीलाई यहाँहरूले कल पनि गर्न सक्नुहुनेछ। बाँकी अरू भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।